नमस्ते अनि स्वागत रहेको छ। सदाबहार जस्तै हामी नेप्सेको एनालाइसिस लिएर आएका छौँ र अब आइतबारको हाम्रो रणनीति के भइरहेको छ र अबको कुन स्टक सेक्टरतर्फ राम्रो हुन सक्छ त्यो सम्बन्धी हामी आजको यस भिडियोमा चर्चा गर्नेछौँ। र भिडियो मन परेमा लाइक, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब, र हामीसँग जोडिन चाहने साथीहरूलाई यो हाम्रो वाट्सएप नम्बर रहेको छ। मजाले 9805762740 नम्बरमा टेक्स्ट मेसेजहरू छोड्न सक्नुहुन्छ। यो हाम्रो वाट्सएप नम्बर रहेको छ र इच्छुक हुनुहुन्छ भनेदेखि यो नम्बरमा हजुरले म्यासेजहरू गर्न सक्नुहुनेछ है, 9805762740 नम्बर। र पहिला न्युजबाट हामी सुरु गरौँ। न्युजहरू के आइरहेको छ, त्यसले कतिको बजारलाई प्रभावित पार्न सक्छ त्यो सम्बन्धी केही चर्चा गरौँ। त्यसपछि कुनै स्टकहरूको कमेन्ट गर्नुहोला, त्यसको पनि हामी सकभर है, अब त्यो धेरै गाह्रो हुने गर्छ र समयको अभावले कारणले गर्दा हामी हजुरलाई स्टकहरूको एनालाइसिस गर्न सकिराखेका छैनौँ। आज बेलुकासम्म सकभर पुरानो र आज हजुरले गर्नुभएको कमेन्टको रिप्लाई दिने प्रयासहरू गर्नेछौँ। र यहाँ न्युज आएको छ, नेपाली पैसामा पुँजीगत खर्च 10 महिनामा 34%, यस्तो छ सरकारको आम्दानी खर्चको व्यवस्था अवस्था भनेर लेखिएको छ। छोटो चर्चा गरौँ। पुँजीगत खर्च 10 महिनामा 34% मात्रै भएको छ भनेदेखि यो अब के भन्ने है, चालु आर्थिक वर्षको 2081-82 सकिन दुई महिना मात्र बाँकी रहँदा सरकारको विकास खर्च भने निकै कमजोर देखिएको छ। महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार गत वैशाख मसान्तमा करिब एक तिहाई हाराहारी मात्र पुँजीगत खर्च भएको देखिएको हो भनेर लेखिएको छ। एक तिहाई मात्र पुँजीगत खर्च भएको छ, जुन दुःखदायक है देशको लागि। दुर्दी खोलाको 11 गतेबाट 19.5 लाख किताको सेल लिलामी खुला हुँदै भनेर लेखिएको छ। अन्यहरूमा हेर्ने हो भनेदेखि इन्भर्टर र मैनबत्तीको दिन आए भन्दै सामाजिक सञ्जालमा लेखिएका कुरामा कुनै सत्यता छैन, अब नेपालमा लोड सेडिङ हुँदैन, हितेन्द्र शाक्य। अब यस्तो यस्तो न्युजहरू आइरहेको छ जुन केही पनि भन्न सकिँदैन है, गाह्रो छ। त्यसै गरेर अब यहाँ लेखिएको छ, सुधारिँदै होटलको वित्तीय अवस्था, अधिकांश नाफामा दुई को पुँजीभन्दा जगेडा कोष बढी भनेर लेखिएको छ। यो पनि हामी केही पढ्नेछौँ। र यसकारण सुधार भयो सिमेन्ट कम्पनीहरूको वित्तीय विवरण कुनको कस्तो छ, छोटो छोटो दुईटीको चर्चा गर्नेछौँ। र यहाँ लेखिएको छ, सुधार भएको छ सिमेन्ट फ्याक्ट्रीहरूको जुन कम्पनीहरूको राम्रो रिपोर्टहरू निष्कासन गरेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमास आइपुग्दा सिमेन्ट कम्पनीहरूको समग्रमा सुधारेको वित्तीय विवरण सार्वजनिक गरेका छन्। आम्दानीमा वृद्धिसँगै लागत र वित्तीय खर्चमा कमी आउँदा समग्रमा नाफा सुधार आएको हो। सोही कारण यसअघि घाटामा रहेका कम्पनीहरूको समेत नोक्सानी कम भएको छ भनेर लेखिएको छ। सूचीकृत चारवटा सिमेन्ट कम्पनीमध्ये दुईवटा नाफा कमाएका छन्, दुईवटाले घाटा बेहोरेका छन्। 9 महिनासम्म आइपुग्दा घोराई सिमेन्ट र सोनापुर मिल्स घाटामा छन्। यद्यपि यिनीहरूको पनि नोक्सानी गत आर्थिक वर्षको भन्दा कम भएको छ भनेर लेखेको छ। शिवम र सर्वोत्तम सिमेन्टको नाफा भने सुधार आएको छ। दुवै कम्पनीको वित्तीय खर्च घटेको छ भनेर लेखिएको छ। छोटो हामी तलबाट यिनीहरूको इपिएस त्यसै गरेर प्रोफिटहरू कस्तो किसिमको बढाएको छ त्यो पनि हामी चर्चा गर्नेछौँ। र रेभेन्यूको कुरा गर्दाखेरि यो हजारमा रहेको छ र सर्वोत्तम सिमेन्टले यो क्वार्टरमा है 82-83मा 49% को वृद्धि गरेको छ। शिवमले 10% के गरेको छ, घटाए पनि राम्रो किसिमको रिपोर्टहरू देखेको छ। सर्वोत्तमलाई हेर्न सकिन्छ। त्यसै गरी घोराईले पनि केही बढाएको छ। सोनापुर मिलले पनि लगभग आफ्नो प्रोफिटहरूलाई यो हेर्नु होला, एकादशको हजार दस लाख 10 लाख छ भनेदेखि करोड दसको अरबमा रहेको छ, 1 अरब 70 करोड। यो हजुरले मजाले हेर्नु होला, हजारमा रहेको छ, माथि मैले उल्लेख गरेँ। त्यसै गरेर थर्ड क्वार्टरको यो नेट प्रोफिटमा सबैभन्दा अग्रणी स्थानमा सर्वोत्तम सिमेन्ट देखिरहेको छ, जसले 379% को वृद्धिहरू गरेको छ। एकादशको हजार दस लाख, यो पनि हजारमा रहेको छ, 10 लाख करोड 10 करोड। त्यसै गरेर शिवम सिमेन्टले लगभग 40 करोड बढीको नाफाहरू कमाएको छ। अन्य दुवैहरूले घाटामा रहेका छन्। अघिल्लो वर्षको भन्दा एकदमै घाटालाई कन्ट्रोल गरेको छ सोनापुर मिनरल्सले। घोराईले पनि केही कम गरेको छ, तर यो घाटा एकादशको हजार दस लाख 27 करोड रहेको घाटा लगभग 7 करोडमा सीमित गर्न सफल भएको छ है।
यो पनि हेर्न सकिन्छ। इपिएस को हिसाबले हेर्ने भनेदेखि सर्वोत्तम सिमेन्टको 16को इपिएस रहेको छ, त्यसै गरेर 9को इपिएस शिवमको रहेको छ, अघिल्लो वर्षभन्दा सुधार। त्यसै गरेर सोनापुर मिनरल्सले राम्रो कमब्याक गरेको छ भनेदेखि गोराई सिमेन्टमा नै एकदमै नेगेटिभमा नै रहेको छ। यसले अब जुन राइट सेयर पनि निष्कासन गरिरहेको छ। अब छोटो चर्चा यो हामीले होटलहरूको पनि गरौँ। होटलहरूमा पनि राम्रो देखिरहेको छ। सूचीकृत 6वटा होटल तथा पर्यटन समूहका कम्पनीहरूले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेका छन्, जसमध्ये सिटी होटल बाहेक अरू सबै कम्पनी नाफामा छन्। 6वटा कम्पनीहरूको 9 महिनामा समग्र 80 करोड 36 लाख रुपियाँ नाफा कमाएका छन्। यो गत वर्षको सोही अवधिको तुलनामा 1.58% बढी हो भनेर लेखेको छ। अहिले होटल सेक्टरमा पनि एकदमै उछालहरू देखिरहेको छ। सबैभन्दा धेरै चुक्ता पुँजी तारागाउँ रेजेन्सी होटलको रहेको छ, यसको 1 अर्ब 96 करोड रुपियाँ रहेको छ। दोस्रोमा सिटी होटल रहेको छ 1 अर्ब 67 करोड, चन्द्रगिरी हिल्स 1 करोड अर्ब है 1 अर्ब 53 करोड, ओरिएन्ट होटलको 1 अर्ब 58 करोड चुक्ता पुँजी, सोल्टीको 1 अर्ब 2 करोड रुपियाँ। सबैभन्दा कममा कालिन्चोक दर्शनको 60 करोड मात्र चुक्ता पुँजी रहेको छ। र जगेडा कोष हजुरले मजाले यो हेर्न सक्नुहुनेछ र इपिएस तिनीहरूको बारेमा एकचोटि चर्चा गरौँ, कस्तो अवस्था कस्तो रहेको छ। र इपिएसको कुरा गर्ने भनेदेखि तारागाउँको 17को इपिएस, चन्द्रगिरी हिलको 7को, सोल्टी होटलको 4को रहेको छ। त्यसै गरेर कालिन्चोकको 4, ओरिएन्ट होटलको 3को, सिटी होटलको माइनसमा रहेको छ। त्यसै गरेर नेट प्रफिटको कुरा गर्ने भनेदेखि सोल्टी होटल सर्वाधिक बढी नाफा कमाउनेमा 1 दशक हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 46 करोड। त्यसै गरेर तारागाउँले 33 करोड, चन्द्रगिरी हिल्सले लगभग 10 करोड बेसीको नाफा कमाउँदा ओरिएन्ट होटलले 44 लाख 1 दशक हजार 10 लाख 10 लाख करोड 4 करोड 47 लाख बराबरको नाफा, कालिन्चोक दर्शनले 1 करोड 90 लाख बराबरको नाफाहरू आर्जन गरेको छ भनेदेखि सिटी होटल एकदमै नोक्सानीमा रहेको छ। यो सबै हजुरले मजाले पढ्न सक्नुहुनेछ है। मेरो लगानीमा रहेको न्युजहरू एकचोटि हेरौँ। न्युजहरू के आएको छ। हर्षद मेहता काण्ड अहिलेको बजारमा दैनिक भएको छ। यस्तो गतिविधि रोक्ने कुनै कानुन बनेकै छैन भनेर लेखिएको छ। हेरौँ अन्य जुन केही समूहहरूलाई आरोपहरू लागिरहेको थियो यहाँ पनि लेखिएको छ। त्यही सम्बन्धी छोटो चर्चा गर्नेछौँ। विगत लामो समयदेखि बजार 2600को लाइनमा छ। एक दिन बढेको बजारले बढाइलाई निरन्तरता दिन सकेको छैन। बजारमा लगानी गर्ने लगानीकर्ताले बजारबाट लाभ लिन सकिराखेका छैनन्। बजार सुस्त हुनुमा सरकार दोषी छ। नियामक निकायका प्रमुखमा राजनीतिक भागभण्डा भइराखेको छ। सरकारले नियामक र नियामक निकायमा प्रमुखको नियुक्तिमा देखाएको गतिविधिले आम सर्वसाधारण आजित छन्। आर्थिक गतिविधिलाई नियन्त्रण गर्ने संवेदनशील निकायप्रति हेलचेक्राइ भइरहेको बुझाइ छ र सरकारले बजारमा लगानी वातावरण निर्माण गर्नेमा नै शङ्का भएकै कारण बजार सुस्ताएको लगानीकर्ताको यस्तो कुराहरू रहेको छ भनेर लेखिएको छ। हजुरले यो पनि पढ्न सक्नुहुनेछ। त्यसै गरेर यो हजुरले पढ्न सक्नुहुनेछ, यहाँ लेखिएको छ। दोस्रो बजारमा कमजोर कम्पनी मात्र चलेका छन्, बजारमा यस्तो समस्या किन भएको हो भनेर लेखिएको छ। म जे भइराखेको छ सोही भन्ने गरेको छु। विगतको बजारमा आधारभूत कम्पनीहरू नै चल्ने गर्थे। सूचीकृत हुने कम्पनीहरूको प्रगति विवरण र बजारको मूल्यमा तारतम्यता थियो। प्रगति विवरण अनुसार बजारमा मूल्य घटबढ हुने गर्थ्यो, तर अहिलेको बजारमा त्यस्तो छैन। लगानीकर्ताहरूले प्रगतिलाई व्यवस्था गर्ने गरेको पाइन्छ। बजार खेलको रूपमा गरिएको छ। जुन कम्पनीको वित्तीय अवस्था कमजोर छ तिनै कम्पनीहरू चल्ने गरेका छन् भनेर लेखेको छ। यो पनि हजुरले मजाले मेरो लगानीबाट पढ्न सक्नुहुनेछ। त्यसै गरेर अन्तिम के न्युज भएपछि हेरौँ। त्यस्तो छैन है। रविन्द्र मिश्र थुनामुक्त भएका छन् भनेर लेखिएको छ। यो अरू त्यति साह्रो केही पनि छैन है। बजारलाई प्रभावित पार्ने न्युजहरू केही देखिनँ। एउटा छोटो चर्चा भएपछि त्यो अर्थतन्त्रले गति लिन सङ्केत, कर्जा बढ्न थाल्यो, अब बजेट र मौद्रिक नीतिमा विशेष सजग हुनुपर्ने भनेर लेखिएको छ। र नेपाल पुनर्बिमा कम्पनीले बल्ल सार्वजनिक गर्यो पहिलो त्रैमासिक वित्तीय विवरण, 3 महिनामा कमायो 6 करोड 32 लाख भनेर लेखिएको छ। यो पनि हेर्न सक्नुहुनेछ हजुरले। र यहाँ छ एउटा सङ्कटको कुरा भनेको गैर ब्याङ्किङ सम्पत्ति, यो न्युज है, यो हेर्नुहोला। गैर ब्याङ्किङ सम्पत्ति चुलिँदा ब्याङ्कहरू तनावमा, 63.5% बढ्यो, ग्लोबल आइएमएको सबैभन्दा बढी हुँदा चार्टरको शून्य भनेर लेखिएको छ। गैर ब्याङ्किङ सम्पत्तिहरू वृद्धि हुँदाखेरि ब्याङ्कहरूलाई निकै नै गाह्रो परिरहेको छ। यो सम्बन्धी छोटो चर्चा यहाँ गरौँ। कमर्सियल ब्याङ्कमा यो गैर ब्याङ्किङ सम्पत्तिहरू सबैभन्दा बढिरहेको छ, 62% वृद्धि। त्यसै गरेर यहाँ पनि वृद्धि भएको छ। फाइनेन्स सेक्टरमा लगभग 107% वृद्धि भएको छ। डेभलपमेन्ट ब्याङ्कमा 46% वृद्धि भएको छ। एकदमै छोटो चर्चा गर्नेछौँ। राष्ट्र ब्याङ्कले हालै प्रकाशित गरेको चालु आर्थिक वर्षको चैत मसान्तसम्म तथ्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुनै गैर ब्याङ्किङ सम्पत्ति 44 अर्ब 80 करोड नाघेको छ। गत आर्थिक वर्षसम्म 27 अर्ब 40 करोड रुपियाँ बराबर रहेको थियो। पछिल्लो एक वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले गैर ब्याङ्किङ सम्पत्ति 63.51% बढेको हो। गैर ब्याङ्किङ ब्याङ्कहरूको निष्क्रिय कर्जा बढेपछि त्यसको असर गैर ब्याङ्किङ सम्पत्तिमा देखिएको हो। समीक्षा अवधिको ब्याङ्क तथा वित्तीय संस्थाहरूको औसत निष्क्रिय कर्जा 1.26% बढेको देखिरहेको छ भनेदेखि गत चैत्रको भन्दा 3.958% वृद्धि भएको छ। चैतसम्म आइपुग्दा 5.24% वृद्धि भएको छ, जुन एकदमै नराम्रो हो। र ब्याङ्किङहरूका लागि तिनीहरूको एनपिएल पनि बढ्नुको खास कारण भनेको जुन किसिमको लिलामीहरू थपिँदै जानु है, लोनहरू समयमा उठ्न नपाउनु। र हाम्रो यो वाट्सएप नम्बर मजाले यसमा टेक्स्ट मेसेजहरू गरेर बुझ्न सक्नुहुनेछ। इन्ट्रेस्टेड हुने साथीले मात्रै मेसेज गर्नुहोला। र अब हामी यहाँ चर्चा गर्नेछौँ साथीहरू, बजारको समग्र गतिलाई हेर्ने हो भनेदेखि यो विकली चार्ट रहेको छ। विकली चार्टमा हेर्दाखेरि बजार अझै पनि आशा दिलाइरहेको छ, त्यति नराम्रो भइसकेको छैन। यहाँदेखि चार्टलाई हेर्छौँ भनेदेखि एक लेभलको सपोर्ट ट्याक्कै सपोर्टमा अडेको छ। 2600 भन्दा तल जान्छ भनेदेखि त्यसपछि बजारको के हुन्छ भन्दाखेरि माइन्डसेट नै बेग्लै हुन्छ है। अब यो लेभल जुन योभन्दा अघिल्लो समयमा फर्किएको लेभल हो, त्योभन्दा पनि तल जान्छ भनेदेखि त्यसपछिको अवस्था भनेको मैले मल्टिपल टाइम भिडियोहरूमा चर्चा गरिराखेको हुन्छु। जुन बजारमा के भइरहेको छ भन्दाखेरि बजारमा केही राम्रो न्युजहरू आइराखेको छैन भनेदेखि के कारणले बजार माथि जान्छ है। ब्याजदरको कुरा, ब्याजदर लगातार निरन्तर घटिरहेको छ, एक लट माथि गयो, त्यसपछि के भएको छ कन्टिन्यू फलहरू यसरी दिइरहेको छ भन्दाखेरि बजारमा के त के कुराहरूमा समस्या छ। गभर्नरको नियुक्ति, राजनीतिक अस्थिरता, अझै पनि सरकार ढल्ने अथवा नढल्ने भन्ने कुराहरू स्पष्ट नभइसक्दाखेरि बजारमा अन्यलताहरू कायमै रहेको देखिरहेको छ। त्यही भुमरीमा परिरहेको छ है बजार। र अहिलेको बजारको समग्र स्थितिलाई हेर्ने भनेदेखि यसरी यो च्यानलहरूमा बजार घुमिरहेको छ। अब यसले कतिको सपोर्ट गर्छ र बजार कसरी अगाडि बढ्छ भन्ने कुराहरू हुन्छ है। यो अबको सपोर्ट यो 2600 को मेन टेको रहेको छ, अहिलेको लागि राम्रो टेको रहेको छ। अब यसलाई नै ब्रेक गरेर बजारले माथि तल जान्छ भनेदेखि 2560 को लेभल, 2580 को लेभल, त्योभन्दा पनि ब्रेक हुन्छ भनेदेखि 2540 को लेभल रहेको छ। र त्यसपछि भनेको 2400 सम्म बजार पुग्न सक्छ है। पुग्छ भन्ने होइन, एकदमै पुग्न सक्छ। र यो केले देखाउँछ भन्दाखेरि हाम्रो माइन्डसेटहरू कस्तो बनेको छ। बजार हेरौँ त लोवर हाई नै फर्मेसन, यो हायर हाईको साटो यो के भइरहेको छ, यो हाईभन्दा यो हाई तल नै बनिरहेको छ। फेरि उठेर यसरी फेरि तल आउँछ भनेदेखि त्यसपछि कन्फर्मेसन हुनेछ है। अब अहिलेको लागि कन्फर्मेसन भन्दा पनि के छ, यो एरियामा रेजिस्टेन्टको रूपमा काम गर्दै बजार घटिरहेको छ। यहाँ हेरौँ, यो लेभललाई तोड्न सकेन, लगभग यो रेन्जबाट नै बजार तल घटेको भनेदेखि अबको बजारमा के पोजिटिभ न्युजहरू आउँछ सत्तापक्षीय, त्यसै गरेर सरकारले केही राम्रो न्युजहरू ल्याउँछ भनेदेखि त्यति डराउनु परेन। यो लेभल भनेको इम्पोर्टेन्ट एरिया अहिलेको लागि बनिरहेको छ र तल आयो भनेदेखि यो एरिया इम्पोर्टेन्ट छ है। यो एरियासम्म बजारको लागि यो चेनमा घुमिरहेको छ अहिलेको सिनेरियोलाई। र लङ पोजिसनमा हेर्ने हो भनेदेखि बुलिस रहेको छ, मिड टर्ममा हेर्ने हो भनेदेखि साइडवेज मार्केट देखिरहेको छ। यो च्यानलमा बजार घुमिरहेको हामीले देखिरहेका छौँ। यो रेन्जहरूमा बजार के भइरहेको छ, घुमिरहेको छ। अहिलेको लागि यो बजार साइडवेज मार्केट जस्तो देखिरहेको छ है। र अबको हाम्रो रणनीति भनेको के हुन्छ, यो अब बाइङ अपर्च्युनिटीहरू केही पार्सली रूपमा बाई गर्दै जान सकिन्छ। यहाँ यो एरियामा यसरी घटिरहेको छ भनेदेखि लगभग सपोर्टको जोनमा र केही गुड न्युजहरू आउँछ भनेदेखि यो एरियादेखि नै बाउन्स ब्याकहरू दिन सक्छ। यहाँदेखि बाउन्स ब्याकहरू मजाले यो एरियादेखि यसरी बाउन्स ब्याकहरू दिन सक्छ। अब त्यसमा कतिको शक्ति रहेको छ त्यसले पनि डिटरमाइनहरू गर्नेछ है। अहिलेको लागि डराउनु पर्ने कुरा छैन। बजारमा नियम तथा नियामकीय तत्त्वहरू संस्थाहरू जुन रहेको छ तिनीहरूले पक्ष सरकारले तथा सेवनले यी कुराहरूमा ध्यान दिनुपर्ने देखिरहेको छ। अहिलेको लागि केही राम्रो नै देखिरहेको छ। सबै हजुरले पनि लगानी गर्नु पूर्व अध्ययन गर्नुहोला है। हामीले भनेको भरमा मात्रै नभएर लगानी गर्नुहोला। पहिले हामी जाउँ ब्याङ्किङ सेक्टरबाट के देखिरहेको छ, सेक्टर वाइज एनालाइसिस पनि गरौँ। छोटो चर्चा गर्नेछौँ। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर एकदमै ह्युज फल है। हामीले पहिला पनि चर्चा गऱ्यौँ। अहिले त्यति आत्तिएर बाई गर्ने होइन। यो सपोर्ट जुन यो रेजिस्टेन्सहरू रहेको छ मल्टिपल टाइम हामीले देखिरहेको रेजिस्टेन्सहरूलाई यहाँदेखि हेर्छौँ भनेदेखि रेजिस्टेन्सहरूलाई ब्रेक गर्ने प्रयास मल्टिपल टाइम गरिरहेको छ, तर सक्सेसफुल हुन सकेन है। यो एरियामा पनि सक्सेस भएन, यहाँ पनि हुने प्रयास गरेको थियो सकेन, यहाँ पनि सकेन, यहाँ त्यो एरियासम्म पुग्नै सकेन भनेदेखि अब यो सपोर्टको जोन हो 2500 2600 एरिया, यो एरियालाई पनि ब्रेक गर्छ भनेदेखि त्यसपछि 2550 है यो लेभलहरूसम्म जान सक्छ। प्रिभियस सपोर्टलाई पनि यहाँ टेस्टहरू गर्न सक्छ जुन पहिलेको बेरिस फेजको लोको नजिक हाईको नजिक है। यो एरिया हेरौँ त, यहाँदेखि यो एरिया हो हाईहरू भनेको 1200देखि 1250को रेन्जहरूसम्म बजारले पुग्न सक्छ। If positive न्युजहरू त्यस्तो केही पनि बजारमा आउँदैन भनेदेखि यो च्यानल हेरौँ त, डाउन ट्रेन्डलाई नै कन्टिन्युस रूपमा के गरिरहेको छ, फलो गरिरहेको छ बजारले। यो एरियामा यसरी फलो गर्दै बजार घटिरहेको हामीले देखिरहेका छौँ है। केही कुराहरू पोजिटिभ आउँछ भनेदेखि अहिले नजिकको टार्गेट भनेको 1338, सपोर्ट भनेको 1250 र इन्ट्री पोजिसन अहिलेको लागि सामान्य रिस्क लिने भनेदेखि 1292को एरियामा लिन सकिन्छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने भनेदेखि डेभलपमेन्ट ब्याङ्क पनि एकदम बुलिस देखिरहेको छ अहिलेको सेन्टिमेन्टमा, तर हिजोको जुन क्यान्डलहरू बनेको छ त्यसले त्यति पोजिटिभनेस देखाउँदैन है। यहाँ हेरौँ त, यो यसरी हेर्छौँ भनेदेखि यो सपोर्टबाट नै बजार मल्टिपल टाइम फिर्ता भइरहेको छ। फेरि यो लेभलहरूसम्म 5200 5300सम्म आउँछ भनेदेखि एक उछालहरू 5600सम्म देखिन सक्छ। अहिलेको लागि केही wait and see, high cap low प्राइसमा रहेको डेभलपमेन्ट ब्याङ्कहरूलाई हेर्न सकिन्छ है। फाइनेन्स सेक्टर एकदमै घटिरहेको छ। बुलिसमा पहिलो सबैभन्दा बढी बढ्ने सेक्टरमध्ये फाइनेन्स रहेको थियो। अहिलेको लागि लगभग सपोर्टको जोन हो, यो जोनदेखि नै बजार बढिरहेको छ। यसलाई विकलीबाट हामीले हेर्छौँ भनेदेखि राम्रो देखिरहेको सेक्टरमध्ये के रहेको छ फाइनेन्स सेक्टर लगभग सपोर्टको जोनमा पुगेको कारणले गर्दाखेरि हामीले के चर्चा गरिराखेका छौँ भनेदेखि यसमा हेर्न सकिने देखिरहेको छ। र माथिबाट पनि हेर्छौँ भनेदेखि एक लेभलको डाउन ट्रेन्ड कन्टिन्यू रूपमा भइरहेको छ र सपोर्ट जोनबाट बजार फर्कन सक्ने सम्भावना उच्च रहेको छ। यहाँदेखि पनि फर्किँदैन भनेदेखि त्यसपछि यो तल्लो है ट्रिपल टप लगाएको क्षेत्रहरूमा 2000को एरियासम्म आइराखेको हामीले देखिराखेका छौँ। त्यसपछि अर्को भनेको डेभलपमेन्ट फाइनेन्सपछि जुन होटल सेक्टर रहेको छ, होटल पनि हेरौँ। होटल सेक्टरमा पनि केही चमकहरू देखिरहेको छ है। योभन्दा पहिले पनि बुलको सङ्केत होटलले नै गरेको थियो, यहाँ हेर्न सकिन्छ। त्यसपछि साम्य भएको थियो, यहाँदेखि बढ्यो, त्यसपछि साइडवेज बुम साइडवेज, अहिले फेरि वृद्धिको प्रयासहरू गरिरहेको छ। एकदमै अप ट्रेन्डमा रहेको सेक्टरमध्ये होटल सेक्टरलाई हेर्न सकिन्छ। अझै पनि बुलिस नै रहेको छ भनेदेखि नजिकको टार्गेट 7391सम्मको टार्गेट, त्यसपछिको टार्गेट अल टाइम हाईसम्म बजारले जान सक्छ। भोल्युम इन्क्रिज रहेको छ, मजाले हेर्न सकिन्छ। भोल्युम हेरौँ, वृद्धिको प्रयासहरू गरिरहेको छ भनेदेखि होटल सेक्टरमा केही आँखाहरू चमकहरू लाउन सकिन्छ। होटल सेक्टर राम्रो देखिरहेको छ है। त्यसै गरी अर्को भनेको लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्सको कुरा गर्ने भनेदेखि लाइफ इन्सुरेन्स पनि केही बढ्ने प्रयासहरू गरिरहेको छ, तर सक्षम हुँदै छैन है। मल्टिपल टाइम यहाँ वृद्धिको प्रयासहरू गरेको छ, यो रेन्जहरूमा हेर्न सकिन्छ, तर यहाँदेखि फल भयो। अब साइडवेज बिताइरहेको छ। साइडवेज यो एरियासम्म रहन्जेलसम्म हाम्रो लागि त्यति अप्ठ्यारो भएन। यहाँदेखि बाउन्स ब्याक गर्छ भनेदेखि कम्तीमा 14,246सम्मको टार्गेटहरू लाइफमा लिन सक्यो है। त्यसै गरेर नन लाइफलाई हेर्ने हो भनेदेखि नन लाइफको कुरा गर्छौँ भनेदेखि नन लाइफमा पनि केही चमक देखिन खोजिरहेको छ, वृद्धिको प्रयास एकदमै साइडवेज रहेको छ, तर लोवर हाई नै फर्मेसन गरेको थियो। तर यो एरियालाई तोडेको छैन भनेदेखि अहिले त्यति डराएर भाग्नुपर्ने स्थिति छैन। यहाँदेखि बाउन्स ब्याकहरू गर्छ भनेदेखि 13,230सम्म, त्यसपछि 13,600सम्मको टार्गेटहरू भोल्युम इन्क्रिज भइरहेको छ, which is good. यहाँ हेरौँ त वान डेमा हेर्दा पनि के भइरहेको छ, भोल्युमहरू बढिरहेको छ, लगभग सपोर्टको रेन्जमा छ। केही पार्सल एन्ट्रीहरू पनि नन लाइफतर्फ लिन सकिन्छ है। अदरको कुरा गर्ने भनेदेखि अदर पनि हेरौँ, अदरले पनि के भइरहेको छ, एक लेभलको कन्टिन्युस फल, त्यसपछि वृद्धिको प्रयास गरिरहेको छ, तर सपोर्ट जोनहरू है यो लेभलहरूमा के भइरहेको छ, वृद्धि गर्यो भने यो लेभल तोडेर माथि सस्टेन हुन्छ भनेदेखि इन्ट्री पोजिसनहरू लिन सकिन्छ, होइन भनेदेखि केही समय वेट एन्ड सीको अवस्थामा अदर सेक्टर पनि रहेको छ। यो रेजिस्टेन्स फेस गरिरहेको छ भनेदेखि सपोर्टको लेभल भनेको यही एरिया रहेको छ, यहाँ इन्ट्री पोजिसनहरू बनाउन सकिन्छ है। ट्रेडिङको कुरा गर्ने भनेदेखि बिबिसी र एसटिसी रहेका छन्। यसले के भइरहेको छ, बजारलाई सम्हाल्ने कामहरू बिबिसीले अब सम्हाल्ने र घटाउने काम दुवै गर्ने गर्छ। यो च्यानलको ब्रेकडाउन भएको छ भनेदेखि सपोर्ट है, अब यो एक लेभलको सपोर्ट भनेको यहाँ छ, अब यो घट्यो भनेदेखि यो लेभल है 4300सम्म आउन सक्ने देखिएको छ। बजार कन्टिन्युस फल रहेको छ, धागावाला क्यान्डल बने पनि के छ, मेजरमा घटिरहेको छ भनेदेखि वेट एन्ड सीको अवस्थामा हामीले बस्न सकिने देखिएको छ। यस्तै किसिमको फलहरू हुन सक्छ, त्यसकारण अहिलेको सपोर्ट भनेको यो लेभलसम्म एन्ट्रीहरू लिन सकिन्छ है। अब जाउँ ब्याङ्किङ सेक्टरबाट। ब्याङ्किङ सेक्टरको कुरा गर्ने भनेदेखि एकदमै लो स्थानमा रहेको केबिएल घटिरहेको छ, कन्टिन्युस घटेको छ। र नयाँ लगानीकर्ता हुनुहुन्छ भनेदेखि 50%को इन्ट्री पोजिसन भनेको यो सपोर्ट है, एकदमै ट्रिपल बटम भन्नुपर्छ, 1 2 तेस्रो बटम फेरि एकै स्थानमा लाउन लागेको छ, यहाँदेखि बाउन्स ब्याकहरू गर्न सक्छ। यो रेन्ज भनेको इम्पोर्टेन्ट है, 187 85 टु 193सम्म केही इन्ट्री पोजिसनहरू लिएर होल्ड गर्न सकिन्छ। अब योभन्दा तल नजाँदा हामीले अनुमानहरू गरिराखेका छौँ, बजार भनेको अनुमानको कुरा हो। अब अहिलेको लागि यो लेभल नै केही सुरक्षित देखिरहेको छ। केबिएललाई हेर्न सक्यो, एचबिएल राम्रो ब्याङ्कहरूमध्ये अब रिपोर्टहरू त्यस्तो ननिकाले पनि एचबिएल पनि लगभग आफ्नो सपोर्टको जोन है, यो सपोर्टको जोनदेखि फर्किने प्रयासहरू गरिरहेको छ। यसलाई पनि हामीले हेर्न सक्छौँ। लङ टाइम फ्रेममा पनि सपोर्टको एरियामा नै आएर वृद्धिको प्रयासहरू गरिरहेको छ है। एचबिएललाई हेर्न सक्यो। त्यसै गरेर पर्वको कुरा गर्ने भनेदेखि र प्रभुलाई हेर्ने भनेदेखि प्रभु पनि तल्लो रेन्जहरूसम्म आयो, यो लेभलहरूसम्म एन्ट्री पोजिसन बनाएर यसको नजिकको टार्गेट 207देखि 220सम्मको टार्गेटहरू प्रभुमा पनि लिन सकिन्छ। डेभलपमेन्ट ब्याङ्कबाट एमडिबी देखिरहेको छ, राम्रो तल्लो रेन्जहरूमा पुगिसकेको छ र यसलाई बाइङ अपर्च्युनिटी मैले देखिरहेको छ। भोल्युम छैन है, यो भोल्युम खास केही वृद्धिको लागि भोल्युमहरू आउनुपर्ने जरुरी देखियो। 180सम्मको यो लेभल भनेको राम्रो बाइङ जोन अहिलेको लागि स्टिल बुल मार्केट छ भनेदेखि कम्तीमा पनि यो हाईसम्म टच गर्न सक्छ है। राम्ररी होल्ड गर्नुहुन्छ भनेदेखि 30% जतिको गेनहरू लिन सकिन्छ इफ के हुन्छ यो एरियामा नै सस्टेन हुन्छ भनेदेखि। एमडिबी रहेको छ, त्यसै गरेर इडिबिएल पनि राम्रो नै देखिरहेको थियो। यो फल भएको अवस्थामा यहाँ 550सम्म पुगेको सपोर्टदेखि फर्केको छ भने लगभग फेरि यो लेभल है 570सम्म आउँछ भनेदेखि केही पोजिसनमा एन्ट्री पोजिसन देखिरहेको छ। भोल्युम पनि राम्रो देखियो। त्यसै गरेर जेबिबिएल हामीले वाचमा राखेको स्क्रिप्ट फेरि घटिराखेको छ भनेदेखि तल्लो रेन्जहरूसम्म 318-20सम्म एन्ट्री पोजिसन, यो सपोर्टको रेन्जहरूसम्म एन्ट्री पोजिसन गर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको फाइनेन्सबाट आइसिएफसीलाई हेर्न सकियो। आइसिएफसी पनि एक लेभलको रिटेस्ट गरेर माथिल्लो एरियामा रिटेस्ट गरेर फेरि फल भएको छ। इफ बजार पोजिटिभ नै हो भनेदेखि यो लेभलदेखि जुन वृद्धि भएको छ यहाँनिरदेखि नै बाउन्स ब्याकहरू गर्नुपर्छ, होइन भनेदेखि यो लेभलसम्मको सपोर्ट छ 563सम्म आउँछ भनेदेखि यहाँ पनि केही एन्ट्री पोजिसनहरू गर्न सकिन्छ है। यो लेभलहरूमा पनि हेर्नु होला, यो सपोर्टको जोन हो, सपोर्ट एरियाबाट नै बजार फर्किएको देखिरहेको छ है। यो लेभलहरूसम्म हामीले इन्ट्रीहरू हेर्न सकिन्छ र अहिलेको लागि केही समय टाइमहरू लिने जस्तो देखियो। अब माथिल्लो टार्गेट भन्दा पनि यही लेभलको टार्गेट राख्न सकिन्छ है। त्यसै गरेर जिएफसिएल र जिएफसिएलको कुरा गर्ने भने कन्टिन्युअस साइडवेज रहेको छ, एक लेभलको डिस्ट्रिब्युसन चलिरहेको देखिरहेको छ। लगभग यो एरियादेखि प्रफिट बुक गर्ने साथीहरूले अझै पनि के छ भनेदेखि यहाँदेखि हामीले यो हाईसम्म मेजर गर्छौँ, 33% को प्रफिट बुकहरू चलिरहेको छ। यो घट्यो भनेदेखि एकदमै तल जान सक्छ, एकदमै यसमा केयरफुल हुन सकियो। त्यसै गरी अर्को भनेको जेएफएल, यो पनि के छ, एक लेभलको तल्लो रेन्जहरूसम्म पुगेर यो सपोर्टको रेन्जहरूसम्म पुगेर फेरि बाउन्स ब्याक भएर प्रफिटहरू बुक भइरहेको छ। यसमा पनि अब यो एरियादेखि फर्केन भनेदेखि त्यसपछि भने फेरि फल हुनसक्छ, यो एरियासम्म है 380 देखि 90 को रेन्जहरूसम्म फल हुन सक्ने देखिएको छ है। अर्को भनेको गुहेश्वरी मर्चेन्टको हेर्ने भनेदेखि गुहेश्वरी मर्चेन्ट यहाँदेखि राइजअप, सपोर्टदेखि राइजअप गर्यो, फेरि यही लेभलमा पुग्न सक्छ है, फलहरू भइरहेको छ। अर्को भनेको ब्याङ्क डेभलपमेन्ट ब्याङ्क भयो। फाइनेन्स सेक्टर हेरौँ, यो है माइक्रो फाइनेन्स, माइक्रो हेर्न छुटेको रहेछ। माइक्रो फाइनेन्सको कुरा गर्ने भनेदेखि यो सेक्टरको नै हामी कुरा गरौँ भनेदेखि साइडवेज छ र एकदमै यो वृद्धिको प्रयास त्यसपछि फल भइरहेको छ, भोल्युम परिरहेको छ भनेदेखि 4600मा इन्ट्री पोजिसनहरू बनाउन सकिन्छ है। र माइक्रो फाइनेन्समा जिएमएफबिएसलाई हेर्न सकियो। जिएमएफबिएस गणपति माइक्रो फाइनेन्सको कुरा गर्ने भनेदेखि एकदमै ह्युज घटेको छ, लगभग यो रेन्जहरूसम्म फेरि इन्ट्री पोजिसनहरू गर्न सकिन्छ। एक लेभल लामो वृद्धिपछि के भएको छ, अहिले साइडवेज कन्टिन्युस साइडवेजहरू बिताइराखेको छ भनेदेखि यो लेभलहरू भनेको एकुमुलेसन जोन नै देखिरहेको छ। यहाँ हेर्नु त साइडवेज बस्दाखेरि एकुमुलेसन भएको जोनहरू यो ट्रेन लाइनभन्दा माथि नै छ। अब ब्रेकडाउन गऱ्यो भनेदेखि एक लेभलको राइजअपहरू बजारले दिन्छ है, राइजअपहरू दिन सक्छ। अहिलेको लागि इन्ट्री पोजिसन भनेको यो लेभलहरूमा नै इन्ट्री पोजिसन है, त्यति नराम्रो भने भइसकेको छैन। भोल्युम भने छैन है, भोल्युम भने 0 बराबरको भोल्युम छ, एकदमै डाउन भोल्युम छ भनेदेखि यहाँदेखि पनि सपोर्टको रेन्जहरूलाई हामीले कोर्छौँ भनेदेखि ब्रेक भइसकेको छ। यहाँ तल्लो रेन्जहरूबाट सपोर्ट हेर्ने भनेदेखि यो लेभलसम्म घट्न सक्छ है, 1450 को एरिफेरीमा आउँछ यो लेभल है, फेरि यो लेभलसम्म आउन सक्छ, त्यो लेभलमा इन्ट्री पोजिसनहरू बनाउन सकिन्छ है। अर्को भनेको अभियानलाई हेर्न सकियो। अभियानको कुरा गर्ने हो भनेदेखि राम्रो स्किप लो क्याप पनि रहेको छ, राम्रो रेटहरूमा परेको छ, आएको छ। ट्रेन लाइन ब्रेकडाउन लगभग सपोर्टको नजिक आइरहेको छ। यो लेभलहरूमा इन्ट्री गर्न सकिन्छ है। 920तिर आयो भनेदेखि 920देखि यो 30-40को रेन्जहरूसम्म इन्ट्री पोजिसन, टार्गेट भनेको 1100सम्मको अहिलेको सर्ट फेजमा टार्गेटहरू देखिरहेको छ है। यसलाई वाच गर्न सकिन्छ। अभियान रहेको छ। त्यसै गरेर डिडिबिएललाई पनि हेर्न सकियो। डिप्रोस लघुवित्त पनि के छ, यो एरियाको ब्रेकडाउन त्यसपछि साइडवेज बसिरहेको छ भनेदेखि अहिलेको लागि यसरी के छ, साइडवेज छ। साइडवेज हाम्रो बाइङ जोनहरू भनेको लगभग 755तिर बाइङ जोन, माथि गयो भनेदेखि 860सम्मको टार्गेटहरू बन्न सक्छ है। यो भइसक्यो। त्यसै गरेर हाइड्रो पावरबाट आँखो खोला हाइड्रो पावर, यसलाई पनि वाच गर्न सकिन्छ। यो पनि के छ, लगभग साइडवेज है, अझै पनि यो धेरै समय भइसक्यो अप ट्रेन्ड छ तर साइडवेज बिताइरहेको छ। फेरि 200को रेन्जहरूसम्म आयो भने इन्ट्री पोजिसन टार्गेट भने 220देखि 25को रेन्जहरूसम्म राख्न सकिन्छ। एकदमै के भइरहेको छ, यो रेजिस्टेन्सहरू फेस गर्दै गइरहेको छ। कम्तीमा पनि अहिलेको टार्गेट 234सम्म, तर त्यहाँ पुग्न सकेन है। यसलाई पनि हेर्न सकियो। त्यसै गरेर अर्को भनेको सिङ्गटी हाइड्रो पावर है, राम्रो देखिरहेको छ, अप ट्रेन्डमा रहेको छ, मजाले भोल्युमहरू परिरहेको छ भनेदेखि हेर्नु त अप ट्रेन्डको भोल्युम छ, राम्रो रहेको छ, बजारले टेस्ट गर्नुको लागि आएको छ। र यो लेभलहरूमा फेरि एक लेभलको इन्ट्री पोजिसन देखिँदैछ है। यो हाईहरूमा यो लेभलहरू भनेको लगभग 260को लेभलहरूमा इन्ट्री गर्ने, अहिलेको लागि 280सम्मको टार्गेटहरू बन्न सक्छ है। 276देखि 80सम्मको टार्गेटहरू बन्न सक्छ। राम्रो किसिमको वृद्धि भइरहेको स्टकमध्ये यो पनि रहेको छ। त्यसै गरेर अपी हामीले वाच लिस्टमा पनि दिएका थियौँ, लगभग यो रेन्जहरूमा वाच लिस्ट दिएका थियौँ। राम्रो टार्गेटहरू मिट गरेर आइसकेको छ, घटेको छ भनेदेखि अप ट्रेन्डमा नै छ अपीको स्टक, अपीलाई हेर्न सकिन्छ। यस माथि गइरहेको छ, फेरि सपोर्टको रेन्जहरूसम्म आयो भनेदेखि हामीले रिइन्ट्रीहरू गर्न सक्छौँ। अबको टार्गेट भनेको पहिलो ट्याक्कै यो हाईसम्मको टार्गेट मिट गर्यो, अबको टार्गेट 257सम्मको भइरहेको छ है। एचआइडिसिएलपीको कुरा गर्ने भनेदेखि एचआइडिसिएलपी पनि हिजोको दिनहरूमा राम्रो कमब्याकहरू गर्दै वृद्धिको प्रयासहरू गरेको छ।
र 203सम्म क्लोजिङ गरेको छ। अब यो एरियाको ब्रेकआउट भयो, सपोर्टसम्म आएर के गरेको छ, माथि गएको छ। एक लेभल टार्गेट भने 220सम्मको टार्गेटहरू एचआइडिसिएल पीमा बन्न सक्छ है। अल्टिमेट टार्गेट भनेको यो हाईसम्मको टार्गेट हुनेछ। अपट्रेन्ड भोल्युम पनि राम्रो छ है। एचआइडिसिएलको कुरा गर्ने भनेदेखि एचआइडिसिएललाई पनि हेर्न सकिन्छ। एचआइडिसिएलमा पनि के छ, अप ट्रेन्ड नै देखिरहेको छ, त्यति डराउनु परेन। यहाँदेखि हेर्छौँ भनेदेखि एउटा ट्रेन लाइनमा अप ट्रेन्ड देखाएको छ, सपोर्टबाट फर्किरहेको छ। इन्ट्री पोजिसन यो एरिया नै रहनेछ र टार्गेटको कुरा गर्ने भनेदेखि 319को टार्गेट 350सम्मको अल्टिमेट टार्गेटहरू लिन सकिन्छ। निफ्राको कुरा गर्दाखेरि निफ्रामा पनि के छ, एक लेभलको सपोर्टको नजिकबाट फर्किने प्रयासहरू गरिरहेको छ, यो हेर्न सकिन्छ। सपोर्टबाट नै बजार फर्किएको छ भनेदेखि इन्ट्री पोजिसन नै देखिरहेको छ र टार्गेट भनेको 303देखि 310सम्मको टार्गेट रहनेछ। अल्टिमेट हाईको टार्गेट हो भने यो एरिया है 350देखि 60को टार्गेटहरू लिन सकिन्छ यसमा पनि। त्यसै गरेर हाइड्रो पावर इन्भेस्टमेन्ट सेक्टर भइसकेको छ। एमकेसिएललाई पनि हेर्न सकियो। एमकेसिएल पनि के छ, एक लेभलको अप ट्रेन्ड नै भन्नुपर्छ। यो एरियाको ब्रेकडाउन गरेको छ। अब यो एरियाको ब्रेकडाउन अहिलेको लागि सपोर्ट नजिक र 1400को एरिफेरीमा 1400 यो एरियामा हामीले इन्ट्री पोजिसनहरू लिन सकिन्छ। केही लङ पोजिसन हो भनेदेखि लगभग 1700सम्मको हामीले टार्गेटहरू देखिरहेका छौँ। 1740देखि 50सम्मको टार्गेटहरू एमकेसिएल। अर्को भनेको एनडब्लुसिएल रहेको छ। नेपाल वेयर हाउस कम्पनी पनि के छ, वित्तीय रूपमा त्यति राम्रो देखेको छैन। सपोर्टको जोनमा हेर्ने भनेदेखि एक लामो च्यानलमा हेर्ने भनेदेखि लगभग सपोर्टको जोनमा र योदेखि पनि फल हुन्छ भनेदेखि 885 840को रेन्जहरूसम्म आउन सक्छ, त्यो देखिरहेको छ है। एनडब्लुसिएललाई पनि फोकस गर्नुहोला। अर्को भनेको एसटिसी। एसटिसीको कुरा गर्ने भनेदेखि केही वृद्धिको प्रयास गर्यो, फल भइरहेको छ। साल्ट ट्रेडिङ कम्पनी पनि लगभग यो च्यानललाई है, यो एरियालाई ब्रेक गर्ने प्रयास गरेको थियो, सकेन। अहिलेको लागि वेट एन्ड सी। सपोर्टको जोनबाट नै फर्किएको हो। अझै पनि यो एरियालाई टेस्ट गरेर हेरौँ त, यहाँ साँघुरो साँघुरो भइरहेको छ भनेदेखि एक लेभल ब्रेकआउटको प्रयास गरिरहेको छु, सकेन भनेदेखि त्यसपछि भने फल हुनसक्छ। अहिलेको लागि आशा गरौँ ब्रेकआउट नै हुनेछ है। त्यसै गरेर बिबिसी पनि के छ, अप ट्रेन्डमा छ। अहिले हात हाल्नुभन्दा पनि यो सपोर्ट नजिक आउनु दिनु पऱ्यो। 56को सपोर्ट र 55सम्मको हामीले सपोर्टहरूलाई वेट गर्न सक्छौँ है। यो लेभलको सपोर्ट 54 टु 56मा केही सानो पोजिसन एन्ट्रीहरू देखिरहेको छ। राम्रो एन्ट्री भनेको 53सम्म हुनेछ है यो लेभलसम्म। अर्को भनेको अर्को हेरौँ हामी एनटिसी। एनटिसी पनि एकदम घटिरहेको छ। हेरौँ त, यो लेभलदेखि कन्टिन्युस फल छ भनेदेखि एनटिसीमा के गर्न सकिन्छ, लगभग सपोर्टको नजिक नजिक आएको छ। यहाँ त एकदम सपोर्टमा आएको छ भनेदेखि यो च्यानललाई यो एरियामा खेल्नेछ, माथि ब्रस्ट आउट गर्छ भनेदेखि 930सम्म, तल फल हुन्छ भनेदेखि 800सम्म आउन सक्छ। एनटिसीलाई पनि फोकस गर्नुहोला। त्यसै गरेर फाइनेन्स डेभलपमेन्ट भइसकेको छ, माइक्रो फाइनेन्स भयो। अब एसटिआइसीलाई हेर्न सकियो। यो पनि के छ, सानीमा जिसिआईले यसले बुक क्लोज पछि घटेर यहाँ तल आएको छ। यो भनेको एन्ट्री पोजिसन है। सपोर्टको जोन भनेको 500देखि लिएर 540सम्मको केही एन्ट्रीहरू लिन सकिन्छ। एचइआई पनि के छ, राम्रो देखिरहेको छ। सपोर्टको जोनहरूमा अडिएको छ भनेदेखि घटीमा आयो भनेदेखि 550को रेन्जहरूमा लिन सकिन्छ। टार्गेट 620सम्मको राख्न सकियो है। शिखरको कुरा गर्ने भनेदेखि शिखर पनि के छ, एक लेभलको फ्लक्चुएसन भइरहेको छ। लगभग अप ट्रेन्डबाट हेर्ने भनेदेखि यो सपोर्टको जोन हो, यो एरियासम्म एक लेभल एन्ट्री 50%, घटीमा 700सम्मको फेरि पार्सली एन्ट्रीहरू लिन सकिन्छ है। त्यसै गरेर जिसिआइएल रिपोर्टहरू नराम्रो निकालेको छ, तल्लो रेन्जहरूमा आइसकेको छ। एक लेभल यो सपोर्टको जोन चाहिँ यहाँदेखि बाउन्स ब्याकको प्रयास गर्छ भने 520सम्मको टार्गेटहरू लिन सकियो। सोनाले पनि केही सुधारिलो रिपोर्टहरू निकालेको छ। सोना पनि हेर्न सकिन्छ। यहाँ हेर्नु त अप ट्रेन्डमा नै देखिरहेको छ, लगभग 540-45को रेन्जहरूसम्म सोनालाई पनि हेर्न सकियो। शिवमले राम्रो प्रगति गरिरहेको छ, शिवमलाई पनि हेर्न सकियो। साइडवेज छ कन्टिन्युस रूपमा र एन्ट्री पोजिसन 512देखि यो रेन्जमा नै एन्ट्री गर्ने, टार्गेट भनेको 600सम्मको लिन सकिन्छ है। त्यसै गरेर सर्वोत्तम एकदमै राम्रो रिपोर्ट निकाल्ने सर्वोत्तम रहेको छ, यसलाई पनि हामीले हेर्न सक्छौँ। अप ट्रेन्डमा रिटेस्ट गरिसकेको छ र यो बजार हदै घट्यो भनेदेखि लगभग 516देखि 20को रेन्जहरूबाट बाउन्स ब्याक गर्न सक्छ है। र यो के छ यहाँ हेरौँ त, यसरी माथि जान सक्छ, यो हेर्न सकिन्छ यसलाई पनि। अर्को भनेको हाम्रो अब हाइड्रो पावरबाट है, हाइड्रो पावरबाट मकर पनि राम्रो देखिरहेको छ, खेलाडीहरू लागेको स्क्रिप्ट हो। यो एरियाको पनि ब्रेकडाउन गरिदिएको छु, यो सपोर्टलाई पनि तोडेको छ भनेदेखि अबको सपोर्ट भनेको 600को एरिया फेरि 600देखि 634सम्म बजार आउन सक्छ। यो एरियाभन्दा तल जान्छ भनेदेखि त्यसपछि गाह्रो छ यसलाई बढ्नुको लागि। अहिलेको लागि सपोर्ट यहाँदेखि नै बाउन्स ब्याकहरू गर्छ भनेदेखि केही राम्रो वृद्धिहरू देखाउन सक्छ। च्यानलबाट हेर्ने हो भनेदेखि लगभग सपोर्टको नजिक आएको छ, ट्याक्कै सपोर्टबाट फर्किने प्रयासहरू गरिरहेको छ, यो सपोर्टमा नै रहेको छ है। अर्को भनेको युएनएचपिएल। युएनएचपिएलको कुरा गर्ने भनेदेखि हायर आएको सिरिजमा छ। यो के छ हेरौँ त, यसरी बजार अपट्रेन्डमा नै देखिरहेको छ। फेरि सपोर्ट लिन यहाँ आउँछ भनेदेखि इन्ट्री पोजिसन है, 820तिर आयो भनेदेखि इन्ट्री पोजिसन। अबको टार्गेट भनेको लगभग 400सम्मको टार्गेटहरू मिट गर्छ। यो लेभलसम्म यसले मजाले जान सक्ने देखिएको छ। यो लेभलहरूसम्मको टार्गेटहरू लिन सक्छ। एकदम अपट्रेन्डमा रहेको स्क्रिप्टमध्ये युएनएचपिएल रहेको छ। त्यसै गरेर अर्को भनेको बरुन हेर्न सकिने स्क्रिप्टमध्ये बरुन पनि रहेको छ। ह्युजली अपट्रेन्ड र अपट्रेन्डमा केही के गरेको छ भन्दाखेरि रिटेस्टहरू गरेर बजार माथि जाने प्रयासहरू गर्दैछ भनेदेखि ओक टार्गेट 590देखि लिएर 640सम्मको टार्गेटहरू बरुनले मिट गर्ने देखिरहेको छ है। अर्को हेरौँ हामी, एसपिडिएल पनि राम्रो देखिरहेको छ, युएनएचपिएल पनि के छ एक लेभलको राम्रो अपट्रेन्डमा गइरहेको यहाँ हेर्न सकिन्छ। यो स्क्रिप्टलाई हामीले यहाँदेखि मेजर गर्छौँ भनेदेखि अब यो हाईदेखि यहाँसम्म मेजर हुन्छ भनेदेखि लगभग टार्गेट है 500सम्मको टार्गेटहरू देखिरहेको छ। यहाँदेखि यो एरियामा नै हेरौँ भनेदेखि 470सम्म है टार्गेटहरू, यो भनेको 470 टु 80सम्मको टार्गेट, यो हाईसम्मको टार्गेटहरू म्याच हुन सक्छ। अल्टिमेट रूपमा अप ट्रेन्डमा छ, राम्रो स्क्रिप्ट देखिरहेको छ। यसमा अध्ययन गरेर हजुरले लगानीहरू गर्नुहोला। यो घटेर यहाँदेखि आउँछ भनेदेखि यो सपोर्टको जोन भनेको लगभग 366को एरिया रहेको छ। योभन्दा पनि बेसी घट्यो भने 346सम्म घटेर एकदमै बाउन्स ब्याकहरू गर्न सक्छ है। यहाँ त यसरी घटेर यो च्यानलमा जान्छ भनेदेखि यो एरियासम्मको टार्गेटहरू मिट गर्न सक्छ। राम्रो देखिरहेको एसपिडिएल रहेको छ है। अर्को हामीले हेरिरहेको युपिसिएल, युपिसिएल पनि के छ अप ट्रेन्डमा रहेको छ, भोल्युम पनि एकदमै राम्रो परिरहेको छ भनेदेखि यसलाई पनि हेर्न सकिन्छ। यहाँदेखि एक लेभलको लाइनहरू ड्रप गर्छ, लाइनहरू ड्रप हुन्छ भनेदेखि लगभग यो एरिया है 480सम्मको टार्गेटहरू देखाइरहेको छ। अल्टिमेट हाईहरू हेर्ने भनेदेखि यो लेभलसम्मको टार्गेटहरू देखिरहेको छ। ल सपोर्टहरू हेर्छौँ भनेदेखि यो च्यानलमा बजारले घुमिरहेको छ, यो एरियासम्मको टार्गेटहरू मिट गर्न सक्छ। लेटर एन्ड सुन त्यहाँसम्म पुग्न सक्छ है। बोलिन्जर ब्यान्डदेखि हेर्छौँ भनेदेखि विकलीमा त के छ, यसले ब्रेक गरेर माथि गएको छ, केही करेक्सन है, इम्पोर्टेन्ट करेक्सनहरू आउँछ। यो लेभल 300-400को एरियामा एन्ट्री पोजिसन छुटेका साथीहरूले 350देखि यो सपोर्ट भनेको यो एरिया हो, ट्याक्कै 400को एरियादेखि आउन सक्छ। त्योभन्दा तल आयो भनेदेखि बाइङ अपर्च्युनिटी मैले देखिरहेको छु है। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। हजुरले एकदमै अध्ययन गरेर मात्र लगानी गर्नुहोला। जोखिमको क्षेत्र सेयर मार्केट, हजुरले के गर्नुपर्छ भन्दाखेरि एकदमै लगानी गरेर मात्रै, लगानीलाई हेरेर बुझेर मात्र लगानी गर्नुहोला, हावातालमा नगर्नुहोला। यो पनि मेसेज रहेको छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। यस्तै अपडेटका साथ उपस्थित। जय नेपाल।